उता गेस्टमा अरूलाई लिइरहेको छ, कसरी जोइन गर्नु मैले चाहिँ? नेटै चल्दैन कि मेरो चाहिँ।
दुनियाँ काम छ गरेर खान, दुनियाँ छोरी चेलीलाई मुजी हेस गरेर हिँड्छस् मुजी।
नरेश
तेरो छोरी चेलीबेटी छ मुजी, तेरो छोरी चेलीबेटीलाई यही व्यवहार गर्यो भने त मान्छस् भन त। त पनि त्यही छोरी चेलीले जन्माएको होस् त मुजी भतुवा, कि त राँडीको छोरा कहाँबाट उत्पत्ति भएको होस् मुजी खाते।
गरिदिउँ।
त रन्डीका छोरा तेरो मुजी, तेरो दिदी बहिनीलाई हामीले खेलायो भने त मान्छस् मुजी भतुवा। किच्च गरेर दाँत देखाएर मुजी हाँसेर पचाउँछस् मुजी खाते।
उसको मेरो कुरा
दुनियाँलाई हेस गर्छस् राँडीको छोरा।
केला।
लाइक फेमको लागि मुजी, पैसाको लागि मुजी त मुजी भिखारी राँडीको छोरा मुजी, जोगी रन्डीको छोरा मुजी भिखारी।
थाहा यो म मेरो मुखबाट पनि नराम्रो शब्द आउँछ फेरि। ओले किन राम्रो उसले चाहिँ माया गरेछ है ओले।
नराम्रो शब्द यो यहाँ सुन त मुजी खाते जोगी राँडीको छोरा मुजी, त कहाँको गुरु होस् है भतुवा मुजी, ओइ भिखारी राँडीको छोरा त मुजी भतुवा। हिजोको दिनमा हामीले पालेको कुकुर हो नि त राँडीको छोरो। किच्च किच्च गरेर हिँडे त कहाँको गुरु होस्, कति पढेको छस्, कति तेरो क्वालिफिकेसन के छ, तेरो एजुकेसन लेभल के छ मुजी?
8
त राँडीको छोरा मुजी लासरम घिन छैन, रन्डीको छोरा पागल राँडीको छोरा खाना नपाएर राँडीको छोरा आँखा साखा भाँसिसकेको छ राँडीको छोरा पहिले लागेको जस्तो मुजी भतुवा रन्डीको छोरा मुजी कति महिना कति वर्ष भयो मुजी भात खान नपाएको राँडीको छोरा चिउरा मुराई खाएर मुजी भोके खा
8 मान्छे।
कल चाहिँ नलाग्ने बनाएको छ कि उसले चाहिँ। ठिकै छ, केही छैन, सो नि माया त लागिहाल्छ नि जस्तो हो पनि होइन। अनि बिहान यस्तो याद आयो क्या, अनि पछि अनि कल गरेको थिएँ, कलै लाग्ने नलाग्ने बनाएर चाहिँ क्या मेसेन्जरमा। थुक्क नेट।
भनेपछि हाम्रै चेली बिहा गरेर अमेरिका आएर गाडी दुनियाँ अब भए भरको लटीपट्टि चोरेर नेपालमा आउँदा बाइक फोन दुनियाँ किनिदिएको केही न केको भत्ता यो चाहिँ दमक त्यो रत बहरमा बस्ने मान्छे हो। अमेरिका ल्याएर झन् गरी खान छोडिदिएको, ल ठिकै छ गरी खा भनेर छोडिदिएको मान्छे हो। अहिले आएर साधु जस्तो भएर गुरु भनेर यो पागल यो खाते भनेको नेपालमा हुँदाखेरि भित्तीको पुच्छर खाएर दुनियाँ भाङ धतुरो खाएर चाहिँ हिँड्ने एउटा दमकको ट्यापे हो यो। कहाँको गुरु, कहाँ पढेको छ यसले, कहाँ तपस्या गर्यो, केही छैन यसको बोल्ने ढङ्ग पागल हो यो त।
रबिन नगरौँ।
खास भने यसले ढाँटेर बिहा गरेर आएको रहेछ। यो चाहिँ पागल के अरे त्यो सुधार केन्द्रमा चाहिँ 6 महिना कि 1 वर्ष बसेको मान्छे रहेछ, पछि ढाँटेर बिहा गरेर आयो अनि यहाँ आएर भाग्यो।
हिजो।
अहिले हेर त्यसको बेहोरा बोली हेर त ठ्याक्कै पागलको। अघि अब एउटा त्यो नर्सको के को सर्ट लगाएछ, म आरन भनेर भिडियो बनाएको छ।
ओइ दाइ
यो कहाँ कसरी आरन हो? आरन सिएनए होला ल ठिकै छ, आरन कहाँबाट आरन भयो, कहिले पढ्यो यसले?
Thank you. Six rose, let's go.
एउटा सिएनएको चाहिँ सर्ट लगाएर म आरन भन्दै भिडियो बनाएर हालेको छ। यतिसम्मको पागल हो, यतिसम्मको ढाँट, यतिसम्मको ठग हो कि यो होइन? यसको त कुरै नगर। यससँग त मैले घुमेर खाएर बसेर डुलेर यसको
हेरेपछि भेट्यो। कसको कुरा भन्दाखेरि हाम्रो नरेश हो, नरेश, नरेश
आन्द्राभुँडी म केलाउँछु क्या, यसको सबै मलाई थाहा छ।
चितवन रत्नपार्क नरेश।
यो पागल गति छाडा, यो लबस्तरो, यसलाई इज्जतको कुनै मतलब छैन, यसलाई धर्मको मतलब छैन। नभए एउटा हिन्दू धर्मको गुरु जस्तो चाहिँ शब्दको चाहिँ मजाक उडाएर खिल्ली उडाएर चाहिँ लाइभमा बसेर एउटा चाहिँ त्यो मर्दाखेरि मान्छे मर्दा लाउने सेतो कपडा ओढेर अनि सिन्दुर के अरे त्यो बेसार खरानी धसेर आएर अनि म गुरु हो भनेर बसेको छ।
ऋतु, ऋतु,
एउटा डलर ट्रीको एउटा क्राउन लगाएको छ, डलर ट्रीको क्राउन, त्यो $1 पाउने
हजुर हजुर,
माया लाग्छ हो।
क्राउन हो त्यो। त्यो क्राउन भनेको यो अमेरिकामा $1 पाउँछ त्यो।
तिमीलाई तिमीलाई माया लाग्छ हो।
उसलाई त मैले सानो माया गरेको छु नि भानु।
तिमीले यहाँ सुन होला, तिमीले
नै मलाई थाहा छ तिमीलाई माया गरेको, तिमी हामीलाई होइन, यो नेपालको 3.5 करोड जनतालाई थाहा छ। तिमीले त्यति माया नगर्ने भए त मिडियामा भन्थेनौ नि त। यसरी पनि तिमीलाई माया लाग्छ यत्रो इग्नोर गर्दाखेरि पनि।
अनि
सुन, तिमीलाई कसरी माया गर्छ भने त्यो मान्छे तिमी स्याड हुँदाखेरि पनि तिम्रो फिलिङ्स बुझ्नुपर्छ क्या।
लाग्छ लाग्छ
ऊ हाँसेर बस्ने होइन क्या, त्यो भनेको माया होइन क्या, बुझ्यौ नि? तिमी रोइरहेको छ, त्यो मान्छे हाँसिरहेको छ, त्यो
खोइ
हो।
के हो त्यो? त्यो भनेको टिकटकमा कन्टेन्ट ल्याउनुको लागि मात्रै हो कि दाइ, साँच्चै भनेको।
त्यही उसकै अगाडि भनिरहेको छ, तँ जस्तो केटीहरू त मेरो म तँलाई छोडेर अर्को लिएर हिँड्छु भनेर आएको छ होइन? त केही पनि होइनस्, तँ जा, तँ।
आफ्नो ठाउँमा छ।
अबदेखि चाहिँ नि ऋतुले अब त्यहाँनिर भन्यो भने चाहिँ अब त्यहीँ चिनजान रहेछ, त्यहीँ सँगसँगै बसा बसा हुनुहुँदैछ, भेटघाट पनि भइराख्दो रहेछ, आवत जावत हुँदो रहेछ। अबदेखि चाहिँ ओली किङलाई एक शब्द नराम्रो भनिस् भने केटी बहिनी भएर बहिनीको ठाउँमा बस्ने बुझिस् नि, मेरो राजालाई त्यसो भन्ने होइन, ओली किङलाई भन्दाखेरि मलाई दुख्छ
अहिले त भन्दैन, अहिले त भेना भन्छ त,
भनेर भन्नु क्या।
अहिले त भेना भन्छ।
अँ हो, त्यसो सिकाउनु। ओली किङ मासु हो भने म नङ हो, म नङलाई दुख चोट लाग्दाखेरि उता मासुलाई दुख्छ, मासुलाई चोट लाग्दाखेरि यो नङलाई दुख्छ, हाम्रो सम्बन्ध त्यस्तो छ भनेर अलिकति सम्झाउनु चाहिँ पऱ्यो क्या, सभ्य भाषा नरम भएर नम्र भएर।
होइन बच्चाहरू हो, दिमाग आएन होला, बुद्धि आएन होला, त्यही हो। अहिले दोहोरीतिर छ जस्तो छ तिनीहरू।
ट्याटु हानेको सर्मिला हातमा के के ट्याटु हानेको खै त देखाउनु त।
मेरो त फुलको हो दाइ,
ए ओली किङको ट्याटु हान्नु सर्मिला भने हान्छ?
कहाँ हान्ने?
अब हान्दाखेरि कहाँनिर हान्दा? ओली किङ छातीमा हान्नु सक्छ?
मेरो त यहाँ पछाडि पनि छ नि दाइ,
कहाँ?
देखाउनु मिल्दैन।
चाकमा,
चाकमा हिँड्दा यस्तो पछाडि क्या,
ढाडमा?
पछाडि नि त मेरो
ए हान्दिनँ त्यसो भने ओली किङको झ्याममै यस्तोमा छातीमा,
पछाडि पनि छ, यस्तो यस्तोतिर चाहिँ हाने होइन, पछाडितिर चाहिँ छ।
अगाडिपट्टि हान्दिनँ ओली किङको चाहिँ। अब हो त, मन पराएको
ओली किङ हान्यो भने हान्नु पर्ला नि छातीमै।
छातीमै हान्दिनँ। कमसेकम कुनै झुकेर कोही बेला कुनै अब आफूलाई मन पराएको केटा अकल झुकलमा झ्याप्पै यसरी छातीमा यसरी टाँसियो भने पनि नि ओली किङले डङ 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 दियोस् क्या, त्यसलाई टाँसिँदाखेरि त्यो खालको भाइब्स चाहिँ आओस्। छातीमा टाँस्यो भने भोलिको दिन मैले बिहा गरेँ भने मेरो गर्लफ्रेन्डको, मेरो श्रीमतीको म छातीमै हान्छु।
ओली किङ भन्ने मान्छे यस्तो यस्तो फ्रेङ्क मान्छे हो कि हाम्रो जवाबको क्वेसनको जवाबै दिँदैन हो, के भयो यस्तो?
त्यही त नि, हामी जस्तो छैन हो नि। खास गरी त छेत्री बाहुनहरू त हामी जस्तो पातर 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 बोल्ने हुनु पर्यो नि त। तर एउटा कुरा विचार गर्नु कि हामी यो प्यार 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 हामी बोल्छौँ नि, यो प्यार प्यारले, यो प्यार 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 बोल्नेले गाल पार्छ अरे, घुसघुसेले ताल पार्छ भन्छ। अब अहिले बोलेको छैन, विचारमा ताल पार्नुको लागि नै बसिरहेको छ कि।
ए नबोल्नुको कारण चाहिँ के हो है?
नबोल्नुको कारण यस्तो हो क्या, किन भन्दाखेरि अब त्यत्रो मान्छेको अगाडि अब ओली किङको नाममा सिन्दुर लागेको छ, अनि त्यहाँदेखि अब हामीमा त त्यस्तो केही पनि छैन नि त होइन। हामी त एउटा जस्तो अब दाजु भनेको छ, बहिनी भनेको छ, यसरी त बोलिरहेछौँ। अनि त्यो भएपछि हामीलाई त भोलि दिनमा छुटेर जाँदा पनि हामीलाई त पीडै छैन, हामीलाई वास्तै हुँदैन। तर अब दुईजना भनेको त अब यत्रो मान्छेको अगाडि सिन्दुर लाउनु भनेको के सितिमिति यो सानो यसो भुसुनाको मुटु भएको मान्छेले गर्छ नि त होइन। एउटा केही सोचेर त त्यत्रो मान्छेको पब्लिकमा यसरी गरेको त, सोच्दै नसोच्ने थियो भने के त्यसरी गर्छ नि त मान्छेले। त्यही भएर अलिकति मायाको इज्जत,
कहाँ यो अनि यो होली खेल्ने अबिर भनेर रहेछ, म निकालिदिउँ त।
त्यही भएर अलिकति ओली किङले चाहिँ अलिकति जे भए पनि मैले चाहे भोलिको दिनमा हाम्रो सम्बन्ध हो टिक्ला नटिक्ला, तर पनि अलिकति मैले चाहिँ इज्जत चाहिँ गर्नुपर्छ है भनेर चाहिँ यसरी चुप्पो लागेर बसेको जस्तो लाग्छ क्या मलाई चाहिँ।
हाँसेर कमेन्ट गरिरहनु भएको।
त्यस्तो पो लाग्छ मलाई। अब चाहिँ ओली किङले अलिकति सोसियल मिडियामा बोल्दाखेरि अलिकति केही कुराहरू चाहिँ सोचेर बोल्नुपर्छ। पहिला जस्तै एक्लै छैन होइन, जे भए पनि आफूलाई माया गर्ने मान्छे पाएको छ। आफूले माया गर्ने होइन क्या, माया गर्नु लभ गर्नु लागि चाहिँ म के भन्छु भने आफूले माया गर्ने होइन, आफूलाई चाहिँ माया गरोस्। जस्तै अहिले सर्मिलाले ओली किङलाई गरिरहेछ नि, हो त्यस्तो प्रकारको चाहिँ होस् क्या। यहाँ आफूले माया गरेको गरेको गर्छ नि, आफ्नो गर्लफ्रेन्ड चाहिँ यता पनि यता पनि लपक्कै उता पनि लपक्कै भनेर गीत छैन,
ओली सर कति छ होला? मलाई ओली सर तपाईँ मलाई ओली सरले मलाई माया गर्नुहुन्छ हुँदैन ल भन्छु यता छिटो।
मकै बारी गऱ्याम गऱ्याम भनेर त्यस्तो हरे कहाँ कहाँ गऱ्याम गऱ्याम त्यस्तो खालको माया होइन नि त।
यता यसरी के यता पनि लपक्का उता पनि लपक्का भन्ने गीत होइन त्यो?
अँ त्यही त अनि त्यस्तो त कहाँ हुन्छ त नि।
त्यस्तो गीत लाउनु न, माया भनेको मुटुमा हुन्छ अरे। ओ my God, को हो यस्तो? Thank you so much.
हो त अनि मुटुबाटै गरेको सर्मिलाले ओली किङले माया।
ऋषि त मलाई नछोड्नु है रे।
ए उता फेरि ऋषि धमला कुरा निकाल्छन् त्यस्तो यस्तो हो क्या, यहाँ सुन्नु, जस्तै पहिलो चोटि बिहे गर्यो होइन, अनि सम्बन्ध राम्रोसँग टिकेन, बिचमा गएर छुट्यो, केही अब एकअर्कामा अलिकति कुराहरू नमिलेर मन मुटाव भएर अब होइन सोच विचार अथवा केही त्यस्तो समस्याहरू आएर सम्बन्ध विच्छेद भयो। अनि उसले चाहिँ अब दोस्रो विवाह गर्ने निर्णय गर्यो। अनि दोस्रो विवाह गरेर दोस्रो सेकेन्ड श्रीमती श्रीमानसँग चाहिँ उसको अब बिहे भएपछि भुपू एक्स हस्बेन्डको कुरा गर्दाखेरि त्यो प्रेजेन्ट बुढालाई चाहिँ कति पीडा हुन्छ होला। त्यस्तो कुरा गर्नु हुँदैन कि यहाँ फेरि यहाँ ओलीकिङको कुरा आइरहेछ, फेरि उता ऋषि धमला कुरा निकाल्छ। अनि त्यो भएपछि त त्यतिकै भड्किहाल्छ नि, त्यतिकै त बोलेको छैन बेहुला। नि
ल ठिक छ, म पनि बिजी भएँ कि अब म
ऊ हो भनेको नि, मैले भनेको नि ऊ हो।
कामतिर लाग्नु पर्यो।
ऋषि धमला कुरा गर्ने बित्तिकै हेर्नु यसरी भड्किन्छ क्या मान्छे। छैन हो शर्मिलाको बुद्धि नै थेत्तेरिका।
ल म पनि के भन्छ अब यहाँ निस्किनु पर्ने भयो कि मेरो अलिक यहाँ काम धेरै आइलाग्यो कि अब।
बरु उहाँ भनेको एउटा जे भए पनि एउटा
होइन यस्तो हो दाइ, उहाँ बिजी हुनुहुन्छ अरे अहिले, काममा बिजी हुनुहुन्छ अरे, अनि पछि बोल्छु भन्नु भइरहेछ नि त। हुन्छ, सबैजनालाई
होइन
त्यही
भन्न चाहन्छु।
होइन क्या शर्मिला यस्तो कि
बोल्दै गर्नुपर्छ, गफ गर्दै गर्नुपर्छ, एकैचोटि तातो आलु खाए जस्तो हुँदैन होइन।
ऊ आउँदैछ केटो, कुरा लाइनमा आउँदैछ है।
त्यस्तो हो त्यो भने एकैचोटि त्यो तातो आलु खाए जस्तो भत्तै चाहिँ नि त्यो हुँदैन क्या, एकदम आरामले धीरे धीरे।
अँ
एउटा गीत छ नि धीरे धीरे भन्ने एउटा हिन्दी गीत छैन, हो त्यो गीत सुन्नु क्या कहिलेकाहीँ।
अँ अँ धीरे धीरे से तू मेरो जिन्दगी में आना।
के अरे या गुड।
अब त्यस्तो होइन।
हो त्यस्तोहरू अलिक हिन्दी गीतहरू अलिक सुन्ने गर्नु क्या, रोमान्टिक।
अँ
अहिले त आजभोलिको त यता पनि लपक्क उता पनि लपक्क, हरियो काँक्रो कराम कराम, मकैबारी दराम दराम, अनि यो पनि के लारा लारा तेरो गालामा हान्छु छालै छाला, AK-47ले पार्छु दुलै दुला, यस्तो गीतहरू सुनेर मान्छे भत्तै अब त्यो यस्तो गीत सुन्नु हुँदैन, एकदम मजा मजाको गीतहरू सुन्ने हो क्या।
अनि सुनेको नि
आजभोलि गीतले पनि बिगाऱ्यो क्या मान्छेहरू।
हो।
त्यही
अब हेर शर्मिला, अब मैले चाहिँ अब म दोबारा चाहिँ म अब यसरी भेटघाट चाहिँ गराउन सक्दिनँ होइन। त्यही पनि अब शर्मिला उत्पात भएर पुरा रूपको जस्तो पनि देख्छु। ओली किङ चाहियो, ओली किङ राजदाई प्लिज, ओली किङ जसरी नै बोलाइदिनु। यो ओली किङको नाममा मैले सिन्दुर हालेको छु, ओली किङले पिङ्क कलरको साडी मन पराउँछ भन्दै अँ अँ भनेर ओके ओके गरेर लेखेर रातभरि नसुतेको म। अनि अघि चाहिँ यसो कल गरेर ओली किङ एकपल्ट आऊ त, हो चाहे होस् नहोस् तर एकपल्ट शर्मिलाको लाइफमा जाऊ नि त, एकपल्ट बिचरा उसको पनि मन राखिदेऊ। जे भए पनि हामीले यो पृथ्वीमा, पृथ्वी यो संसार देख्नु भनेको हामी पनि एउटा कुनै नारीबाट हामी आएका हौ होइन। त्यही भएर चाहिँ नारीलाई इज्जत गर भनेर चाहिँ मैले यहाँनिर ल्याएको हो क्या। तपाईँ यहाँनिर ठ्याक्कै गेस्टमा चाहिँ
नभए आउनुहुन्न नि उहाँ त, खै किन हो अरू।
सुतेको थियो मैले त कल गरी गरी पो त यहाँ त्यो मर्नु आँटेको छ यार, तिमी एकपल्ट गएर बोल्थ्यौ नि त, जस्ट बोल्यो भने पनि उसलाई सन्चो हुन्छ, छटपट पुरा छटपट लागेर के गरौँ कसो गरौँ, यता पल्टिन्छ उता पल्टिन्छ, ओली किङ उता जाँदा नि ओली किङ, यता जाँदा नि ओली किङ। मलाई पो दिमाग खराब भएर त्यहाँदेखि प्लिज लु एकपल्ट चाहिँ अब गइदियो एकपल्ट गेस्टमा भनेर अनि यहाँनिर ल्याइदिएको अहिले।
हुन्छ हुन्छ, ओली सरको पनि अहिले काम छ अरे दाइ, म पनि सुत्छु, मेरो भोलि काम छ मेरो पनि।
ठिक छ ठिक छ, ल भेट्दै गरौँ ल है त।
तर अब चाहिँ नि शर्मिला के भन्छु भने नि लास्टमा जाँदा जाँदै पनि होइन, अब यसरी दुश्मनहरू धेरै छ, दुश्मनले उचाल्छ पछार्छ होइन, ललाइ फकाइ गर्छ, ओली यस्तो शर्मिला उस्तो भनेर आफ्नो सपोर्टर हुन्छ हेर्नु है। अनि यस विषयमा अघि त्यहाँनिर चुप लागेर बसिरहेको थिएँ यत्रो बेरसम्म, ठ्याक्कै ऋषि धमला सरको कुरा निकाल्ने बित्तिकै ओली किङ जान्छु भनेर भन्न थाल्यो। त्यही भएर विगतको कुराहरू गर्ने नै होइन क्या, पास्टमा त जे भयो।
हुन्छ
यदि धमला सरको कुरा निकाल्यो भने चाहिँ नि उहाँ भनेको तपाईँलाई थाहा छ त, पत्रकार हुनुहुन्छ। पत्रकार भनेको के हो त, अब अर्काको अब होइन देशमा के भइरहेछ, कसले चाहिँ भ्रष्टाचार गरिरहेछ, कसले चाहिँ के गरिरहेछ भनेर उसले त चिरफार गरिदिने, उसले त पर्दाफास गरिदिने काम हो उहाँको त। उहाँ भनेको एउटा पब्लिक फिगर मान्छे हो, उहाँले जो कोहीलाई पनि इन्टरभ्यू लिन सक्नुहुन्छ। इन्टरभ्यू लिने क्रममा अब होला दुई चार शब्द अलिकति बढी बोलियो होला, हाड बिनाको जिब्रो कहिले काहीँ लड्किन्छ, बिर्को बिनाको कन्डो कहिले काहीँ पड्किन्छ, यसको भरोसा हुँदैन दुई चिजको भनेर यी
हो,
उचाल्ने मान्छेहरूलाई अलिकति जवाब चाहिँ दिनु पर्यो क्या, नत्र भने यहाँ हुनु हुनु लागेको सम्बन्ध बिगारिदिन्छ मान्छेहरूले।
हुन्छ हुन्छ।
गाह्रो छ है, गाह्रो छ है।
त्यो भएपछि आफ्नो
हुन्छ दाइ, म नि सुत्छु, कपडा खोल्नु पर्यो, निन्दा लाग्यो मलाई।
ए अँ।
ए ल ल ल, ओके ल, बाई बाई सबैजनालाई।
ए होइन, कपडा खोल्ने होइन त, अब यहाँ चाहिँ नखोल्नु, अब लाइभ बन्द गरेर खोल्नु नि त, के खोल्ने हो अब।
मैले लाइभ बन्द गरेर नाइट ड्रेस लाएर सुत्नु लाग्यो म।
अँ हुन्छ, ठिकै छ। अब खुसी भएन नि सर्मिला, होइन?
ल ल दिदी, तपाईँलाई पनि thank you so much, धन्यवाद। राजदाईलाई पनि thank you so much, मलाई फलो बढाइदिनु भयो, गेस्टमा तानेर कुरा गरिदिनु भयो। सबैजनालाई thank you so much everything. हाम्रो 31जना भ्युवर्स हुनुहुन्छ, 3000जना, एभ्रिथिङ सबैजनालाई thank you so much. Keep supporting me. Is the this is the Tamangni only together now is the I am today is a this is my real ID, new ID is open my life. Guys, wait me is the very very everything is the I am coming soon is the live. Okay, my new ID follow guys, everything I follow back you. Okay.
ल बहिनी सर्मिला, म नि गएको ल।
सुत्छु म नि। ल।
ल ल ल ल दिदी, म नि गएँ ल दिदी ल।
ल ल ल ल।
ल।